रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अविरल वर्षासँगैको बाढी पहिरोमा परेर 4 बालबालिका सहित 9 जनाको मृत्यु। पहिरोका कारण प्रमुख राजमार्गहरूमा यातायात सञ्चालनमा समस्या। ओली समूहको उपस्थिति बिना नै नेकपा स्थायी समिति बैठक बालुवाटारमा जारी। प्रतिनिधि सभाको कार्यकालभरि ओलीलाई प्रधानमन्त्री र एकता महाधिवेशनसम्म अध्यक्ष दाहाललाई कार्यकारी अधिकार दिने गरी उपाध्यक्ष गौतमको 6 बुँदे प्रस्ताव। कोरोना भाइरस संक्रमणबाट बझाङमा एकजनाको मृत्यु। पर्सामा 2 चिकित्सकसहित थप 15 जनामा संक्रमण पुष्टि। संक्रमण मुक्त घोषणा गरिएको 5 थरमा पनि एक युवक संक्रमित। युरोपेली युनियन अन्तर्गत मुलुकस्थित ब्याङ्कहरूलाई आगामी 2021 सम्मको जनवरीसम्म सेयर होल्डरलाई लाभांश वितरण नगर्न युरोपेली केन्द्रीय ब्याङ्कको आग्रह। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको खेल तालिका शनिबार सार्वजनिक हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अविरल वर्षापछिको बाढी पहिरोमा परेर मुलुकका विभिन्न स्थानमा 4 बालबालिका सहित 10 जनाको मृत्यु भएको छ। बागलुङमा 3 बालबालिका सहित 4 जनाको मृत्यु भएको छ। बिहान 3 बजेतिर खसेको पहिरोले तमान खोला गाउँपालिका 4 खोलेसोबाङमा पानबहादुर विकको घर पुरिँदा उनकी छोरी 12 वर्षीय रिता र छोरा 13 वर्षीय खिमबहादुर विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। दुई बालबालिकासँगै सुतेकी आमा 34 वर्षीय होम कुमारी विक घाइते छन्। गए राति नै निसीखोला गाउँपालिका 1 स्थित कमल परियारको घर पुरिँदा छोरा 5 वर्षीय समीरको मृत्यु भएको छ। छोरी र श्रीमतीले भने भागेर ज्यान बचाएका छन्। आज बिहानै निसीखोलामा अन्दाजी 60 वर्षीय एक महिलाको शव भेटिएको छ। उनको पहिचान नखुलेको प्रहरीले बताएको छ।
यता रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 9 स्यालामा पहिरोले एक घर बगाउँदा 2 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि खसेको पहिरोले स्थानीय जसवीर कामीको घर बगाउँदा 22 वर्षीय नवीन विक र छिमेकी 16 वर्षीय बलबहादुर सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। अरू 4 जनाको भने उद्धार गरिएको छ। बिहान करिब 4 बजेतिर खसेको पहिरोले जसवीरको सो घर झण्डै 150 मिटर तल किमाना खोलामा पुर्याएको थियो। घरको माथिल्लो तलामा सुतेकालाई प्रहरी र स्थानीयले सकुशल उद्धार गरेका थिए भने तल्लो तलामा सुतेका नवीन र बलबहादुर घरसँगै बगेका थिए।
दार्चुलाको दुहु गाउँपालिका 3 सल्ले खेटीमा पहिरो खसेर घर पुरिँदा बेपत्ता भएका 50 वर्षीय रामदत्त जोशी र उनकी श्रीमती 45 वर्षीय इन्द्रा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। स्थानीय र प्रहरीले उनीहरूको खोजी गरेका थिए। घरमा सँगै रहेका जोशी दम्पतिका छोरा सुनिल भने भागेर पहिरोबाट जोगिएका छन्। घरमाथि पर्ने दार्चुला तिङ्कर सडक भत्किएपछि पहिरो खसेको वडा अध्यक्ष लाल बहादुर बमले जानकारी दिनुभयो।
स्थानीय हडिया खोलाले बगाउँदा झापाको बुद्ध शान्ति गाउँपालिका 3 पिपलबोट बस्तीका महेश राईका 3.5 वर्षीय छोराको मृत्यु भएको छ। घर बाहिर खेल्ने क्रममा बालकलाई खोलाले बगाएको थियो। अविरल वर्षासँगै आएको बाढीले बगाएर पाल्पाको रम्बा गाउँपालिका हुँगीका 29 वर्षीय दिनेश अर्यालको पनि मृत्यु भएको छ। जथाभावी खनेको हुँगी असेर्दी फोक्सिङ कोट जाने सडकबाट बगेको भेलमा उनी बेपत्ता परेका थिए र उनी मृत भेटिएका थिए। अविरल वर्षासँगै खसेको पहिरोले सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा खण्डमा ठाउँ ठाउँमा पहिरो खस्दा आज बिहानैदेखि सडक अवरुद्ध छ। तिनाउ गाउँपालिकाको सिद्धबाबा, पेठै डाँडा, ड्याम साइड, गौडे पुलका साथै रामदी नजिकैको पिपल डाँडामा पहिरो खसेको पाल्पाका प्रहरी उपरीक्षक दीपक खरेलले बताउनुभयो। सडक डिभिजनको समन्वयमा वर्षा रोकिन साथ डोजर लोडर लगाएर पहिरो खुलाउने प्रयास भइरहेको छ।
अविरल वर्षाका कारण धनकुटा सदरमुकाममा 3 घरमा क्षति पुगेको छ भने कोशी राजमार्गको धरान धनकुटा सडक खण्डका 6 भन्दा बढी स्थानमा पहिरो खसेको छ। धनकुटा नगरपालिका 5 का 2 र 4 नम्बर ओडामा एक घरमा पहिरोले क्षति पुर्याएको प्रहरीले जनाएको छ। कोशी राजमार्गमा पर्ने रुद्रबारी, पोतले खोला, गर्जुवा लगायतका स्थानमा पहिरो खसेपछि यातायात सञ्चालन प्रभावित भएको ट्राफिक प्रहरी प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो। भेडेटार रवि राकेश सडकका दर्जनौं स्थानमा क्षति पुगेपछि यातायात सेवा अवरुद्ध भएको छ। धनकुटाका अधिकांश ग्रामीण सडक क्षतिग्रस्त रहेको प्रहरीको भनाइ छ।
बाटो छेउ रहेको सल्लाहको रुख ढलेर किच्दा म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरबाट मोटरसाइकलमा काउले गौडा जाँदै गरेका 2 जना गम्भीर घाइते भएका छन्। उनीहरूको पोखरामा उपचार भइरहेको छ।
लगातारको वर्षापछि सङ्खुवासभाको तुमलिङटार बजार डुबानमा परेको छ। तुमलिङटार क्षेत्रमा ढलको राम्रो व्यवस्था नभएका कारण डुबानमा परेको स्थानीयले बताएका छन्। वर्षाले कम्तीमा 100 घर डुबानमा परेको छ। घरभित्र पानी पसेपछि 3वटा घर भत्किएको जिल्ला प्रहरी कार्यालयका डीएसपी नवराज मल्लले बताउनुभयो। खाँदबारी नगर क्षेत्रका विभिन्न स्थानमा 4 जनाको घरमा क्षति पुगेको छ। पहिरोले खाँदबारी नगरपालिका 6 का शान्तिकुमार खत्रीको घर भत्किएको छ। ढुङ्गे बिसौनीका वीर सुन्दर श्रेष्ठ, खाँदबारी 3 का गीता दर्जी र नारायण बुढाथोकीको घरमा क्षति पुगेको प्रहरीले जनाएको छ।
अन्तर्विरोधका बीच नेकपाको स्थायी कमिटी बैठक सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले एकपक्षीय रूपमा स्थायी कमिटी बैठक स्थगित गरे पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल समूहले बैठक सुरु गरेका हुन्। ओलीसँगका अर्का अध्यक्ष दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र महासचिव विष्णु पौडेलको छलफलपछि दाहाल नेपाल समूहले स्थायी कमिटी बैठक सुरु गरेका हुन्। अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले स्थायी समिति बैठक बालुवाटारमा बसिरहेको जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री ओली र उहाँ पक्षीय सदस्यहरू भने अनुपस्थित छन्। बैठकमा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीसँग भएको छलफलबारे ब्रिफिङ गरिरहेको सहभागी एक स्थायी समिति सदस्यले बताए। प्रधानमन्त्री ओली निकट नेता सुवास नेमुवाङले पार्टी बैठक बिहानै स्थगित भएको र अहिले सुरु नभएको बताउनुभयो। यसैबीच सत्तारूढ नेकपामा अन्तर्विरोध र शक्ति संघर्ष चर्किरहेका बेला उपाध्यक्ष वामदेव गौतमले सहमतिको नयाँ विकल्प अघि सार्नु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओली र अर्का अध्यक्ष दाहालबीच निरन्तर भएको छलफलबाट सहमति नभएपछि उपाध्यक्ष गौतमले सहमतिका लागि 6 बुँदे नयाँ प्रस्ताव गर्नुभएको हो। ओलीले एकता महाधिवेशन नभएसम्मका लागि अध्यक्ष र प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्री रहने तथा अर्का अध्यक्ष दाहाललाई पार्टीमा सम्पूर्ण कार्यकारी अधिकार दिइने उपाध्यक्ष गौतमको प्रस्ताव छ। त्यस्तै सरकारको काम कारबाहीमा पार्टीले हस्तक्षेप नगर्ने तथा प्रशासन र सुरक्षा निकायहरूमा कर्मचारीको सरुवा र पदस्थापनका लागि निश्चित मापदण्ड तय गरी कार्यान्वयन गर्न समेत उपाध्यक्ष गौतमले पार्टीमा प्रस्ताव गर्नुभएको छ।
कोरोना भाइरसको संक्रमणबाट बझाङमा एकजनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट बुंगल नगरपालिका 3 का 65 वर्षीय पुरुषको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बझाङले जनाएको छ। साउन 9 गते नै उनको मृत्यु भए पनि हिजो राति मात्रै कोरोना पोजिटिभ रिपोर्ट आएको हो। गत असार 24 गते भारतको बेङ्गलोरबाट नेपाल फर्किएका उनी 14 दिन क्वारेन्टिनमा बसेर साउन 6 गते मात्रै घर फर्किएको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन नारायण जोशीले जानकारी दिनुभयो। क्वारेन्टिनमा रहँदा स्वास्थ्य अवस्था सामान्य रहेकाले उनको कोरोना परीक्षण भने गरिएको थिएन। घर गएको 3 दिनपछि नै उनको मृत्यु भएपछि कोरोना संक्रमणको शङ्का लागेर स्वाब परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उनको दाह संस्कारमा सहभागी भएका सबैको कन्ट्याक्ट ट्रेसिङ गरी स्वाब परीक्षणको तयारी भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ।
उता पर्साको वीरगञ्जमा थप 2 चिकित्सक सहित 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको परीक्षणमा पर्साका 13 जना, बारा र इलामका एक एक जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये एकजना थुनुवा रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। संक्रमित 2 चिकित्सक नारायणी अस्पतालमा कार्यरत हुन्। उनीहरू संक्रमितको सम्पर्कमा थिए। 15 जना संक्रमित मध्ये 5 जना कन्ट्याक्ट ट्रेसिङको क्रममा पोजिटिभ पाइएका हुन्। स्वास्थ्य कार्यालय पर्साका निरीक्षक जयमोद ठाकुरका अनुसार 2 जना संक्रमितको ट्राभल हिस्ट्री भारत भएको पाइएको छ। बारा पर्सा औद्योगिक कोरिडोरका एक उद्योगमा कार्यरत 3 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये 5 जनामा ज्वरो र खोकीको लक्षण देखिएको छ। वीरगञ्जमा संक्रमण दर तीव्र भएपछि PCR परीक्षण गराउने संख्या पनि बढ्दै गएको नारायणी अस्पतालले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले कोरोना भाइरसको संक्रमण मुक्त घोषणा गरेको 5 थरमा नयाँ संक्रमित भेटिन थालेका छन्। साउन 2 गते सबै संक्रमित संक्रमण मुक्त भएको भन्दै जिल्ला प्रशासन कार्यालयले 5 थरलाई संक्रमण मुक्त क्षेत्र घोषणा गरेको थियो। साउदी अरेबियाबाट एक साता अघि जिल्ला फर्किएका याङवरक 4 का थुर्पुका 29 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको प्रदेश 1 नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
कोरोना भाइरस संक्रमितको संख्या बढेको भन्दै स्याङ्जा जिल्ला 10 दिनका लागि सिल गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख सहित 18 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालयले आजबाट 10 दिनका लागि जिल्ला सिल गरेको हो। यसअघि 3 जना प्रहरीमा कोरोना पोजिटिभ देखिएपछि जिल्ला प्रहरी कार्यालय मात्र सिल गरिएको थियो। संक्रमण फैलन नदिन अत्यावश्यक सेवा बाहेक आवत जावतमा पूर्ण प्रतिबन्ध लगाएको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रले जनाएको छ। जनताको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई नै कोरोना पुष्टि भएपछि जिल्ला गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले बताउनुभयो। सुरक्षाकर्मी जिल्लाको धेरै ठाउँमा पुगेको र उनीहरूको सम्पर्कमा धेरै मानिस आएको पाइएकाले समुदायमा संक्रमण फैलन नदिन जिल्ला नै सिल गरिएको उहाँले बताउनुभयो। अत्यावश्यक काम बाहेक भिडभाड नगर्न आग्रह गर्दै उहाँले सीसीएमसीको निर्णयलाई अवज्ञा गर्ने जो कोहीलाई पनि कारवाही गरिने बताउनुभयो। संक्रमित प्रत्यक्ष सम्पर्कमा आएकाको स्वाब संकलनको काम निरन्तर भइरहने स्वास्थ्य कार्यालयका प्रमुख याम प्रसाद शर्माले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली युनियन अन्तर्गतका मुलुक स्थित ब्याङ्कहरूलाई आगामी 2021को जनवरीसम्म सेयर होल्डरलाई लाभांश वितरण नगर्न युरोपेली केन्द्रीय ब्याङ्कले आग्रह गरेको छ। ब्याङ्कले विज्ञप्ति जारी गर्दै कोरोनाको कहरमाझ ब्याङ्कहरूमा पुगेको ठूलो नोक्सानीलाई नियन्त्रण गरेर अघि बढ्न लाभांश वितरण रोक्नु परेको उल्लेख गरेको छ। कोरोना सङ्कटका कारण उत्पन्न हुन सक्ने आर्थिक उतार चढावमाझ पनि सुरक्षाको निम्ति गर्न यस्तो आग्रह गरिएको जनाएको छ। इसिबीले यसअघि पनि लाभांश भुक्तानीमा रोक लगाउने अस्थायी निर्णय गरेको थियो। सो निर्णय आगामी अक्टोबर 2020 सम्मका लागि जारी गरिएको थियो। सो अवधि समाप्त नभइकन उसले पुनः जनवरीसम्मै लागू हुने गरी सो निर्णय गरेको हो।
मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरिएको छ। भ्रष्टाचार सम्बन्धी 7वटा मुद्दामध्ये एक मुद्दामा उनलाई अदालतले दोषी ठहर गरेको हो। शक्तिको दुरुपयोग गर्दै राज्य स्रोतको दोहन गरेको आरोप उनीमाथि लगाइएको छ। शक्तिको दुरुपयोग, मुद्रा अपचलन र जनतालाई विश्वासघात गरेको फौजदारी अभियोग उनीमाथि छ। नजीबले सन् 2009देखि 18सम्म मलेसियाको प्रधानमन्त्री पद सम्हालेका थिए। मलेसियाको 1MD नामक सरकारी फन्डको अपचलन विश्वकै ठूलो भ्रष्टाचार काण्ड हो। सरकारी कोषबाट $1 करोड रकम प्रधानमन्त्रीको निजी खातामा सारेको सम्बन्धी मुद्दामा फैसला भएको हो। नजीबले तत्कालीन आर्थिक सल्लाहकार झो लोले आफूलाई भ्रममा पारेको दावी गर्नुभएको छ।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको तालिका शनिबार सार्वजनिक हुने भएको छ। आइपिएलको तालिकासँगै अन्य विषयलाई अन्तिम रूप दिन आयोजक कमिटिले शनिबार बैठक बोलाएको हो। 50 दिनको खेलको तालिकासँगै खेलाडीको प्रशिक्षण, बसोबास, क्वारेन्टिनको व्यवस्थापन तथा अन्य प्राविधिक विषयबारे आयोजक कमिटिले निर्णय लिन लागेको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुली सहितका पदाधिकारीलाई समेत बैठकमा बोलाइएको छ। 8 टोलीबीच हुने 60 खेलको प्रतिस्पर्धा गर्न आयोजक समितिले युएई सरकारसँग अनुमति माग गरिसकेको छ। आइपिएल आयोजक कमिटिका अध्यक्ष ब्रिजेश पटेलले युएई क्रिकेट बोर्डलाई औपचारिक पत्र पठाइसकेको भन्दै आफूहरूले प्रस्ताव गरेकै मितिमा प्रतियोगिता हुने बताए। यो सिजनको आइपिएल सेप्टेम्बर 19देखि नोभेम्बर 10मा गर्ने तयारी छ।
जाँदा जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। अविरल वर्षासँगैको बाढी पहिरोमा परेर 4 बालबालिका सहित 9 जनाको मृत्यु। पहिरोको कारण प्रमुख राजमार्गहरूमा यातायात सञ्चालनमा समस्या। ओली समूहको उपस्थिति बिना नै नेकपा स्थायी समिति बैठक बालुवाटारमा जारी। प्रतिनिधि सभाको कार्यकालभरि ओलीलाई प्रधानमन्त्री र एकता महाधिवेशनसम्म अध्यक्ष दाहाललाई कार्यकारी अधिकार दिने गरी उपाध्यक्ष गौतमको 6 बुँदे प्रस्ताव। कोरोना भाइरस संक्रमणबाट बझाङमा 1 जनाको मृत्यु, पर्सामा 2 चिकित्सकसहित थप 15 जनामा संक्रमण पुष्टि। संक्रमण मुक्त घोषणा गरिएको 5 थरमा पनि 1 युवक संक्रमित। युरोपेली युनियन अन्तर्गतका मुलुक स्थित ब्याङ्कहरूलाई आगामी सन् 2021को जनवरीसम्म सेयर होल्डरलाई लाभांश वितरण नगर्न युरोपेली केन्द्रीय ब्याङ्कको आग्रह। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको खेल तालिका शनिबार सार्वजनिक हुने। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।